सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक बनेको अध्यादेश 2081 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 2, समृद्धिका लागि वन परियोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने थप 12 मिलियन अमेरिकी डलर करिब 1 अरब 63 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने। त्यस्तै तेस्रो नम्बरमा नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी रु 6 अर्ब 48 करोड 17 लाख 12,250 कायम गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै अर्को निर्णय आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अध्यादेश विधेयक बनाएको छ बनेको अध्यादेश 2081 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। पाँचौँ निर्णय चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने। त्यस्तै निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। सातौँ निर्णयमा आर्थिक वर्ष 2081-82 का लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3867 रुपियाँ 38 पैसा निर्धारण गर्ने। राजस्व न्यायाधिकरण काठमाडौँको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश मान्य न्यायाधीश श्री ब्रजेश प्याकुरेललाई तोक्ने निर्णय भएको छ। त्यसै गरी विशेष अदालत काठमाडौँको सदस्य पदमा उच्च अदालत काठमाडौँ पाटनका माननीय न्यायाधीश श्री विदुर कोइरालालाई तोक्ने पनि निर्णय भएको छ। त्यस्तै नेपाल न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका 15 जना अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने र 9 जना राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरूको सरुवा गर्ने पनि निर्णय भएको छ। अध्यागमन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। त्यसै अर्को निर्णय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन दोस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने। अर्को नेपाल सरकारले गर्ने भनेका सबै विषय मन्त्रीपरिषदमा लैजाने हालको व्यवस्थाको सट्टा अधिकार प्रत्यायोजन गर्ने गरी नेपाल सरकारको परिभाषामा परिवर्तन गरिएको। अहिलेसम्म के हुन्थ्यो भने सानो कुरा पनि आफ्नै मन्त्रालयले पनि गर्न सक्ने कुराहरू पनि अवगाल आउँछ के आउँछ भनेर चाहिँ तपाईँको मन्त्रिपरिषदमा ल्याउने जुन चाहिँ परिपाटी हो त्यसलाई अन्त्य गरेको छ। अध्यादेश चाहिँ असंवैधानिक कुरा होइन, अध्यादेश प्रतिगमनकारी कुरा पनि होइन। अध्यादेश चाहिँ तत्कालको समस्या समाधानको लागि, जनता र मुलुकको हितको लागि, गणतन्त्रको सुदृढीकरणको लागि, संविधानको र संहिताको कार्यान्वयनको लागि ल्याएको हो। यो कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। दोस्रो कुरा चाहिँ अध्यादेश सधैँ कानुन भइराख्ने होइन। अध्यादेश त त्यस्तै पऱ्यो भने 60 दिनभित्र चाहिँ त्यो अध्यादेश जारी भएको पछाडि चाहिँ संसदमा पेस गर्नु परिहाल्छ, पेस गर्नु परिहाल्छ नि। भोलि संसद चाहिँ तपाईँको 11 गते के अरे संसद आह्वान होला या 12 गते आह्वान होला या 15 गते आह्वान होला यो माघ महिनाको, त्यहीभित्र आह्वान हुँदाखेरि आह्वान भएको भित्रै चाहिँ हामीले चाहिँ त्यो संसद त्यसबारे छलफल चलाउनुपर्छ। त्यो संसदले पास गरेपछि बल्ल यो ऐन हुने हो। अहिले तत्कालको लागि चाहिँ यो चाहिँ के अरे त्यो संसद नआउँदासम्मको चाहिँ कार्यान्वयन गर्ने चाहिँ ऐन हो, यो चाहिँ अध्यादेश भनेको।